हातहरूलाई धन्यवाद। र विशेष यो अभियन्ता हाम्रो सुशीला राई दिजुलाई, म्यामलाई एकदम धेरै, बहिनी होइसिन्छ कि दिजु होइसिन्छ, एकदम धेरै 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 thank you. सँगसँगै हाम्रो सुनिता राई म्याम होइसिन्छ यहाँ, सुनिता राई म्याम, अनि रिडबुल मगर सर, अनि त्यसपछि दीपक राई सर होइसिन्छ, समीर राई सर होइसिन्छ, अनि उमा राई म्याम होइसिन्छ।
उमा त मगर थियो त, मिस्टेक भएछ, राई छोडिदेऊ न।
नाम गलत भयो।
हजुर, उमा चाहिँ मगर हो, तर मगरको ठाउँमा राई भएछ। त्यसको लागि केही छैन, भविष्यमा राई हुन्छ।
उमा मगर म्याम सरी। अनि गणेश गिरी सर होइसिन्छ। यहाँ मगर म लेख्न लगाइहाल्छु तुरुन्त मिस, एउटा उसले मगर लेख्नु न यहाँ त्यो उसमा।
त्यस्तो केही फरक पर्दैन होइन उमा, केही फरक पर्दैन।
अनि त्यसपछि यहाँ इन्द्र के राइस म्याम होइसिन्छ। अनि त्यसपछि चाहिँ रत्न तामाङ सर होइसिन्छ, सन्तोष राई सर, सुशीला राई म्याम, अनि त्यसपछि लेवन तामाङ सर होइसिन्छ, लक्ष्मण गुरुङ सर होइसिन्छ, अनि पासाङ तामाङ सर होइसिन्छ, वीरेन राई सर होइसिन्छ। यहाँ अलिकति टल्क्यो होला फोटो, म यसरी देखाउँछु वीरेन राई सरको। अनि त्यसपछि हाम्रो म्याम होइसिन्छ माया भुजेल म्याम होइसिन्छ यहाँ, अनि मदन मगर सर होइसिन्छ, मदन मगर सर, सानो मगर म्याम होइसिन्छ, ओ सोनु सरी सोनु मगर म्याम होइसिन्छ। अनि त्यसपछि भीमा मगर
उहाँ चाहिँ हाम्रो अहिले त्यसको नि मेन हेड चाहिँ उहाँै हुनुहुन्छ है, भीमा मगर सुब्बा मेन हेड हाम्रो दिदी।
Thank you. Bhima Magar Subba म्यामलाई एकदम thank you. सँगसँगै रमेश गुरुङ सर होइसिन्छ यहाँ, र हाम्रो एकदमै हार्दिक धन्यवाद हजुरहरू सम्पूर्णलाई यस्तो पवित्र सेवा। र हाम्रो यहाँ परिवार देखाउँछु अब म। Thank you भन्नु। यो चाहिँ लुगा, अब हामी चाहिँ लुगा सेवा गर्दैछौँ। अब हजुरलाई यहाँ अब मैले
कसैले भिडियो बनाउन चाहनुहुन्छ भने भिडियो बनाउनु है साथीहरू
लाइभमै यता। अनि यो लुगा दिइसकेपछि चाहिँ हाम्रो 108 बत्ती हजुरहरूको लागि प्रार्थना गर्छौँ। साथसाथै 108 पछि चाहिँ हामी भोजनको लागि सबै कुराहरू रेडी भइसकेको छ। अनि बच्चाहरूलाई चाहिँ मैले लास्टमा बोलाउन चाहेँ, उनीहरूले चाहिँ प्रोग्रामै गर्न नदिने कारणले चाहिँ बच्चाहरूलाई चाहिँ मैले लास्टमा बोलाउन चाहेँ। ल, सबैभन्दा पहिला कसलाई लुगा चाहियो? ठुलो स्वरले। यहाँ हुनुहुन्छ उहाँहरू। होइन, मैले उ गरे हो, छोराहरू यहाँ हात उठाउनु, हेलो भन्नु, नमस्कार नमस्कार, ल नमस्कार गर्नुहोस्, नमस्कार गर्नुहोस्। अझै सबैजना आइसक्नु भएको छैन। यहाँ चाहिँ पालै पालो कतिजना चाहिँ माथिबाट तल आउन सक्नुहुन्न र उहाँहरूलाई चाहिँ हेर्नुहुन्छ, अनि आफ्नो उहाँहरू गएर अर्को साथीलाई हेर्दै खाना लैदिएपछि चाहिँ अनि उहाँहरू फेरि आएर खानुहुन्छ, त्यति सेवा गर्नुहुन्छ हाम्रो छोरीहरू। छोराहरू पनि कसैको चाहिँ आँखा अपरेसन बाँकी छ। अनि उहाँ मेरो छोरा लासो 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 भन्नु न।
लासो
हो। ल, चारवटा हाँसो हाँस्नु है त। लुगा देखेर खुसी भयो। सुन्नु, चारवटा हाँसो हाँस्नु त, चारवटा हाँसो। अब एउटा ल हाँस्नु त। तपाईँले त 8-9वटै हाँस्नु भयो नि, कस्तो राम्रो। अनि हि हि चाहिँ गर्नु पर्दैन।
एउटा डान्स गरिदेऊ न, प्यार तेरा सुपरस्टार। ल त है, ल कहाँनिर गर्नु? यहाँनिर गर्नु है त है।
ल, तलबाट कतिजना साथीहरू हुनुहुन्छ, तपाईँहरूको अब 33 जनाले हेर्दै हुनुहुन्छ, 33 जना मध्ये चाहनुहुन्छ भने तल म्यासेज गर्नु ल, म माथि तान्छु है हजुरहरूलाई।
अमित छोराले डान्स गर्छु ल। ल है त, बजाइदिनु है अमितलाई। ल ल यहाँनिर यहाँनिर।
ल, हेल्प गर्न चाहनुहुन्छ भने प्लिज।
ल है त, ल 1 2 3 4।
अच्छा, मैं सुपरस्टार है, सुपरस्टार काम करेगा, सुपरस्टार है। अच्छा, प्यार तेरा सुपरस्टार जैसे कलाकार है, उमा हिंदी हा दुनिया का सब मेरे को तो मेरे खाल पीले जपले जपले अपने को साड़दे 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 इंडिया को सब मेरे को खाल पीले झपले झपले अपने को साड़दे साड़दे साड़दे।
अनि अमित कति वर्ष नि? अमित कति वर्ष हुनुभयो हजुर?
वाउ, दामी डान्स गर्नुभयो।
28। दाँत के भएको नि अमितको?
दाँत निक्ल्यो आफै नै, आफै आफै झऱ्यो।
निक्ल्यो, झऱ्यो, आफै झऱ्यो। अब कसरी डान्स गर्दै झऱ्यो कि हजुरको दाँत कसरी झऱ्यो भनिदिनु त, डान्स गरिदिनु त।
लडेर लडेर लडेर।
लड्यो। अनि हजुरलाई नि गीत गाउन मन छ कि? ल है, उहाँलाई हामीले है, तपाईँ त अस्ति उहाँलाई हार्ट एट्याक आएको थियो, अनि हामीले बचायौँ। यो महालक्ष्मी पूजाको दिनमा हार्ट एट्याक प्लस सिजर आएको थियो, भर्खर भर्खर हस्पिटल लगेर बचायौँ यति राम्रो मान्छेलाई। तपाईँको औँला देखाइदिनु न, हराएको औँला खोइ हरायो? अब गणेशलाई गीत गाउन आउँछ कि आउँदैन? आउँछ? ल आउँदैन? तपाईँलाई? कसलाई आउँछ? तपाईँलाई हो गीत गाउन आउने? गीत गाउन आउँदैन तपाईँलाई? गीत एउटा मान्छेको, एउटा मान्छेको।
छक्क परेर पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मट्याङ्गी सलल
मट्याङ्गी।
छक्क 6 महिने नानीले, 6 महिने नानीले पैसा दिँदै दाल खाने बानीले पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मट्याङ्गी सल।
मट्याङ्गी सलल है, कस्तो राम्रो। हजुरलाई आउँदो रहेछ।
ल हौ, भिडियोमा आउनु मिल्छ भने आऊ है उमा।
अब म जान्छु। ल, यो मेरो एकदम नाच्न आउने छोरी हो। अनि नमस्ते। अनि उहाँ चाहिँ ठुलो फुली भएको। हजुर नाम भनिदिनुहोस् न, नाम, हजुरको नाम? राधिका है। ठिक छ आमा?
ठिक छ आमा।
ठिक छ। अनि गीत गाउन आउने को होला? हात उठाउनु त। ओके, ल यता है त, पहिला यताबाट। ल तपाईँको उताको गीत गाइदिनु न, के अरे आसामी गीत।
आसामको
नमस्ते, म सुशीला राई। फेरि पनि हामीले सदा झैँ यसपालि पनि नेपाल स्नेह काग काठमाडौँ ललितपुर धापाखेलमा रहेको नेपाल स्नेह कागको लागि सानो सहयोग जम्मा गरेको थियौँ। जति पनि दाजुभाइ दिदीबहिनीहरू साथीहरू यस कामको लागि साथ दिनुभयो, सपोर्ट गर्नुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा यसरी नै हजुरहरूको साथ सपोर्टको जरुरी हुनेछ। साथ सपोर्ट गरिराख्नु होला ताकि आजको दिनहरूमा उहाँहरूलाई हामीले तपाईँहरूको सासानो सहयोगले गरेर उहाँहरूको अनुहारमा एउटा मुस्कान ल्याउन सकेको छौँ, त्योभन्दा अझ धेरै खुसी बनाउन सकौँ उहाँहरू जस्तो सम्पूर्णलाई। त्यहाँनिर अब नेपाल स्नेह काग भन्नु बित्तिकै हजुरहरूलाई कस्तो ठाउँ हो भनेर प्रायः जस्तो युट्युब हेर्नुभएको उहाँहरूको बारेमा बुझ्नुभएको होला त थाहा नै छँदैछ, छैन भने यो मेरो भिडियो मार्फतै हजुरहरूले युट्युबमा नेपाल स्नेह काग सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर पाउनुहुनेछ। त्यहाँनिर चाहिँ जस्तो कि मनोरोगी, मेन्टल प्रब्लम भएको बिरामीहरू जो चाहिँ बाटोमा अलपत्र हुनुहुन्छ, उहाँहरूलाई उद्धार गरेर ल्याएर राख्नुभएको हो त्यो आश्रम भन्ने चाहिँ त्यस्तो हो। उहाँहरूबाट जन्मिनु भएको सासानो बाबु नानीहरू छ, उहाँहरूको भविष्यको लागि भए पनि तपाईँ हाम्रो सानो सहयोगले नानी बाबुहरूको एउटा भविष्य बन्छ। आउने दिनहरूमा पनि हजुरहरूले सपोर्ट गर्नुहोला ताकि हजुरहरूले जुन ठाउँमा हुनुहुन्छ हजुरहरूको सासानो सहयोगले उहाँहरूलाई धेरै ठुलो राहत मिल्नेछ। हजुरहरूले सकेको हेल्प गरिदिनु होला।
अहिले त्यहाँनिर एकदमै ठुलो सहयोगको खाँचो पनि छ। हजुरहरूले मेरो भिडियो हेरेर पनि के रहेछ भनेर, कस्तो रहेछ भनेर हजुरहरूले युट्युबमा सर्च गरेर हेर्नुहोला, ताकि धेरैजनालाई त थाहा पनि छ होइन, थाहा नहुन पनि सक्छ। यसपालि हामीले पनि त्यो मैले पनि पहिला युट्युबमा हेरिराखेको मेरो चाहिँ एकदमै ठुलो रहर थियो होइन, मेरो सपना भनौँ न, एउटा मेरो ठुलो सपना थियो, मेरो सपना पुरा भयो, मेरो सपना पुरा भयो। त्यसमा चाहिँ जो जसले सपोर्ट गर्नुभएको छ हजुरहरूलाई यो मनभित्रैदेखि, मेरो हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ सपोर्टले गर्दा आज हामीले त्यहाँनिर एउटा अलिकति भए पनि खुसी दिन सक्यौँ, केही क्षणको लागि, केही क्षणको तरी धेरै त दिन सकेनौँ, केही क्षणको खुसी चाहिँ दिन सक्यौँ। मेरो सोचाइ भनेको त्यो एकदमै थियो कि अब नेपाल स्नेह काखमा चाहिँ मैले पनि एकचोटि गर्न पाएँ, म कति भाग्यमानी हुन्छु होला। मैले त्यहाँनिर गर्ने एउटा सपना देखेको थिएँ कि त्यो सपना चाहिँ मेरो पुरा भयो। म यति धेरै खुसी छु नि, त्यो खुसीको सीमै छैन कि कुरै नगर्नु। त्यहाँनिर जोडिँदै गर्दाखेरि हामीले जति सकेको थियौँ, मसँग जतिजना साथीहरू जोडिनु भएको थियो, उहाँहरूले गर्नुभएको सपोर्ट, सहयोग, खाइ नखाइ दिनुभएको रकम चाहिँ मैले जस्तोको तस्तै त्यहाँनिर लगेर उहाँहरूलाई दिएको छु। त्यो भिडियो पनि हजुरहरूले हेर्नुभएको होला अघिल्लो भिडियोहरूमा। त्यहाँनिर चाहिँ हामीले त्यो दिनको कार्यक्रम हामी नेपालमा कोही पनि थिएनौँ, त्यही भएर हामीले टिकटक माध्यमबाट गरेको थियौँ लाइभ बसेर। त्यहाँनिर चाहिँ अब त्यहाँ जतिजनाले गर्नुभएको थियो, को कसको को कसले गर्नुभएको, कति कति गर्नुभएको भन्ने केही पनि देखाइएको थिएन। त्यसकै लागि चाहिँ मैले यो जानकारीको लागि एउटा सानो भिडियो बनाएर त्यो नाम लिस्टहरू कहाँ कहाँबाट गर्नुभएछ त भनेर राख्नको लागि पनि एउटा यो भिडियो बनाएको। अनि आउने दिनहरूमा यसो हजुरहरू पनि जोडिनुहुन्छ कि अब भन्ने एउटा ठुलो आशाले यो भिडियो बनाएको छु। सम्पूर्णले सपोर्ट गरिदिनु होला, जोडिनु होला प्लिज। त्यहाँनिर हामीले के के गरेको थियौँ, कसो कसो गरेको थियौँ भन्ने त्यहाँनिर हजुरहरूले भिडियो पनि हेर्नु होला। अनि एक दुई दिनमा उहाँहरूले पनि युट्युबमा हाल्नुहुन्छ होला, मैले पनि हाल्नेछु। मेरो युट्युब च्यानल छ, त्यहाँनिर पनि गएर हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ, ताकि मेरो युट्युब च्यानल पनि मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, उहाँहरूकै लागि, गरिब दुखी बिरामीहरूको लागि भनेर खोलेको युट्युब च्यानल हो है। जसले सपोर्ट गर्नुभएको छ हजुरहरूलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै माया सम्मान छ है। आउने दिनहरूमा पनि हजुरहरूले गर्नु भइरहेको साथ सपोर्टको एकदमै खाँचो पर्छ। हजुरहरूले जे जति सक्नुहुन्छ सपोर्ट गरिराख्नुहोस्। हजुरहरूको सहयोग चाहिँ मैले, मसँग जोडिनु भयो भने हजुरहरूको सहयोग चाहिँ मैले जस्तोको तस्तै पुऱ्याइदिन्छु, ताकि हजुरहरूलाई डाइरेक्टली गर्नु मन लाग्छ भने पनि, मन छ भने पनि हजुरहरूले आफै कन्ट्याक्ट लिएर पनि गर्नु सक्नुहुन्छ उहाँहरूसँग। जसरी अब युट्युब हेर्दाखेरि त्यहाँनिर नम्बरहरू छोडिएको हुन्छ होइन, त्यहाँबाट नम्बर लिएर गर्नुहुँदा पनि हुन्छ। त्यहीँ होइन हामी पनि एकमुष्टै गर्छौँ भनेर, अब कसरी गर्ने, हामी पनि एकमुष्ट गर्न चाहन्छौँ भन्नुहुन्छ भने मलाई सम्झिनुहोस्। हामीले फेरि पनि उहाँहरूको अहिले बसिराख्नु भएको रुमको चाहिँ भनौँ न घरको चाहिँ त्यहाँनिर 15 महिना मात्रै बाँकी छ अरे, 15 महिनाभित्रमा चाहिँ त्यो छोडिसक्नुपर्ने छ अरे। त्यसको लागि चाहिँ उहाँहरूले नयाँ घरको उ गर्दै हुनुहुन्छ। त्यसको लागि उहाँहरूको लागि फेरि हामीले पनि सानो फेरि अभियान चाल्दैछौँ। त्यसमा हजुरहरू जोडिनु चाहनुहुन्छ भने welcome छ हजुरहरूलाई। प्लिज हजुरहरूले उहाँहरूले बनाउनु लागेको त्यो त्यहाँनिर नयाँ बसेको नानी बाबुहरू, वृद्ध आमा बुबा, अब मेन्टली डिस्टर्ब भएको दिदीबहिनी दाजुभाइहरूको लागि भनेर बनाउनु लागेको घरको लागि चाहिँ एउटा एउटा इँटा किन्ने पैसा हजुरहरूले एक दिनको चिया नखाएर किन कसरी हुन्छ म्यानेज गरेर भए पनि प्लिज सपोर्ट गरिदिनु होला। मेरो हजुरहरूमा रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनुहोस् उहाँहरूलाई, एकदमै आवश्यक छ। तपाईँहरूले त्यहाँनिर सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो भने नि तपाईँहरूको मनमा यति आनन्द आउँछ नि, यति आनन्द आउँछ, त्यो मैले फिल गरेको छु। अनि साथसाथै हामी चाहिँ बिरामीहरू, अरू बिरामीहरूको लागि पनि गरिराखेको हुन्छौँ है। छोटो बनाउँछु भन्दा भन्दै भिडियो लामो भइहाल्यो, त्यसको लागि सो सरी। आउने दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहोला, नयाँ साथीभाइहरू पनि जोडिनु होला, जोडिनुहुन्छ भन्ने आशा राखेकी छु। मेरो युट्युब च्यानलमा गइदिनु होला है, त्यहाँनिर मेरो भिडियो आउनेछ। मैले रेगुलर भिडियो राख्नु सकेको छुइनँ, म पनि बाहिरै छु, विदेशतिरै छु। अब त्यस्तै हो, आफ्नो ड्युटी पनि गर्न परिहाल्यो है, आफ्नो ड्युटी गरेर यताउता अलिकति भ्याइन्न, त्यो भएर मैले यो भिडियो पनि अस्ति नै राख्नुपर्ने हो, नभ्याएको कारणले कति बेला टिकटकमा कुद, कति बेला ड्युटी, त्यही भएको हुनाले यसो लेट भयो साथीहरू, सो सरी। हस् त बाई, फेरि भेट्नुपर्छ।